लास्ट इयर ग्लोक्सिनिया फुलिसकेर हामीले त्यसको बल्बहरूलाई स्टोर गरेर राखेका थियौँ र त्यसको भिडियो पनि हामीले हाम्रो फुलबारीमा अपलोड गरेका थियौँ। तपाईँले अवश्य नै हेर्नुभयो होला। र फेरि यो बल्बहरूबाट चाहिँ नयाँ पौलाहरू पलाउनु थालेको छ, नयाँ लिफहरू आउनु थालेको छ र यसको मतलब चाहिँ हो अब यसलाई रोप्ने बेला भयो। हामीले चाहिँ यसलाई कोकोपिटमा चाहिँ स्टोर गरेर राखेका थियौँ। धेरै रङहरू र धेरै सेडहरूमा ग्लोक्सिनियाको फुलहरू पाइन्छ, तर फुल चाहिँ अलिकति डेलिकेट हुन्छ, आकाशको पानीबाट चाहिँ जोगाउनु पर्छ। भेलभेटी फिल आउँछ यसको फुलहरूलाई हेर्दाखेरि चाहिँ। र ग्लोक्सोनियाको चाहिँ सिडहरू छरेर सिडहरूबाट पनि ग्लोक्सोनियालाई उमार्न सकिन्छ। सिडहरू पनि छरेका छौँ हामीले, उम्रिँदैछ त्यो सिडहरू पनि। र ग्लोक्सोनियाको बल्बहरू कसरी लाउनु पर्ने, त्यसको सिडहरूबाट उमारेको नयाँ ग्लोक्सोनियाको बिरुवाहरूलाई कसरी रोप्नुपर्ने त्यो चाहिँ लङ भिडियोमा तपाईँले हेर्नु पाउनुहुनेछ। र त्यति बेलासम्म हेर्दै गर्नुहोस् हाम्रो फुलबारी।